साथी जय।
किरण सर, जय सियाराम। हाम्रो सम्पूर्ण अग्रज अग्रज सरहरूलाई जय सियाराम है।
जय श्रीराम सर, जय श्रीराम।
मेरो तर्फबाट। मलाई बिचमा कुरा काटेँ, ल कन्टिन्यू गर्नुहोस् है।
होइन, भन्नुहोस् भन्नुहोस्, केही छैन।
होइन, तपाईँहरू बोल्दै हुनुहुन्थ्यो यहाँ, जय सियाराम भनेर यसो अभिवादन चाहिँ गर्नुपर्ने थियो, त्यो गरेँ सबैजनालाई। अब बोल्नु सर, कन्टिन्यू गर्नु सर।
होइन, मेरो चाहिँ भनेको अब यहाँ माथि मैले धेरैचोटि आउने प्रयास गरेँ। अब चाहिँ अब कहिलेकाहीँ हुन्छ, अब म इच्छा लागेको कुराहरू यस्तो के छ भनेर सोध्ने होइन। अब कुनै कुराहरू जान्नको लागि चाहिँ केही इच्छुक।
ल हात उठाउनुहोस् है साथीहरू, जो जसले हात उठाउनुहुन्छ कुरा राख्ने साथीहरूलाई ठ्याक्क हामी माथि तानिदिन्छौँ। ठ्याक्क कुरा सकेपछि माथि भिड भयो भने तल पनि पठाउँछौँ, फेरि हात उठाउनु भने फेरि माथि पनि तानिदिन्छु।
मैले चाहिँ धेरै धेरैचोटि ट्राई गरेँ, तर आज आयन सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ल मेरो काम आज किरण सर, मेरो काम म मेरो काम आज माथि तान्ने मात्रै है, तपाईँहरूले जवाब दिने। ल ड्याङ ड्याङ ताने हो साथीहरूलाई मैले।
आज अजय सर, किरण सरलाई एउटा सोध्नु पर्ने भयो कि मार्केट अस्ति अस्ति किन घटायो कि?
यो मार्केट भन्ने कुरो सर, यसको चाहिँ मलाई कस्तो लाग्छ भने यो मार्केट सधैँ बढ्ने भने सबैले चाहिँ लगानी गर्दैन नि सर, घट्नु नि पर्यो नि।
हेलो। हो, एकदम हजुरले भनेको एकदम सही हो। मैले चाहिँ एउटा मैले चाहिँ कता कता केही हल्ला सुनेको थियो है।
घट्ने र घट्ने र बढ्नेकै ब्युटी त हो नि मार्केट भनेको।
अब यो सत्य हो कि असत्य हो थाहा भएन सर, होइन। अब मैले के सुनेको पनि ठुलो ठुलो उयोहरूले अब धेरै कम्पनीबाट टन्न टन्न लगानी निकाले, धेरै कम्पनीबाट एउटै व्यक्तिका आठ दसवटा कम्पनी खोल्ने अनि अरबौँ पैसा निकाल्ने, उही एउटै सेयरमा तलमाथि गर्ने, यस्तो यस्तो भयो। त्यो उनीहरूले धित्रोपत्र बोर्डमा यो कुरो गयो भनेर हल्ला थियो मार्केटतिर, खै के हो भन्ने कुरो बुझ्न सकेन। त्यही भएर किरण सरलाई, अजय सरलाई के जानकारी छ कि भनेर मैले सोध्न खोजेको हो। अब त्यो हावा हो अथवा के हो थाहा भएन।
होइन होइन, रमाइलो सर, रमाइलो, अलिअलि रमाइलो पनि गर्नु, धेरै टेन्सन लिनु हुँदैन।
मैले चाहिँ
तपाईँले भन्नुभएको कुरोमा प्रश्न हाम्रो पनि यही प्रश्न छ क्या सर, किन घटिरहेछ, किन यसरी भयो भन्ने कुरो एकदम सही कुरो हो सर। त्यस्तो कुरोहरू चिन्ता व्यक्त गर्नुपर्छ। हामी लगानीकर्ता, हामीले लगानी गरेछौँ, हामीले लगानी गरेका पैसा त्यसै त जानु भएन, किन घट्यो भन्ने कुरो चिन्ता जुन राख्नुभएको छ सरले, एकदम सही चिन्ता छ सर। केही न केही यसको निक्लेला नि अहिले।
त्यही त। अनि मैले एउटा कुरो सर, यो कम्पनी त आफ्नो आफ्नो उसबाट जतिवटा कम्पनीबाट निकाल्न मिल्छ होइन लोन त? के छ त त्यो? अब 2 अरबको सीमा अब जति पनि दिएपछि त कम्पनी जतिवटा पनि त खोल्न निकाल्न मिल्छ होला नि त, होइन र? इन्भेस्टरले त के एउटा निश्चित कम्पनीभन्दा ननिकाल भन्ने हुन्छ र? उदाहरणको लागि आज।
होइन, यो कुरो चाहिँ मलाई कस्तो लाग्छ भने सर, मलाई यो कुरो कस्तो लाग्छ, तपाईँलाई चाहिँ ब्याङ्कले लोन दिन्छ भने जतिवटा कम्पनी खोलेर निकाले नि त पाइयो के अरे नि।
हो, मैले पनि त्यही सोचेको, तर मैले यहाँ आज मैले हिजो अस्तितिर अब अस्ति अस्ति मार्केट घट्दाखेरि के भयो त नि भनेर यसो एक दुईजनासित बुझ्दा एउटै कम्पनी एउटै व्यक्तिले दुईवटा तिनवटा कम्पनीबाट अरबौँ अरब लोन निकाले, अनि त्यसपछि धितोपत्र बोर्डमा पुग्यो, चलखेल के के भयो, त्यो हुनाले त्यो धितोपत्रले छानबिन गर्दैछ, त्यो हुनाले घट्यो भन्ने हल्ला ल्याए। नभए अरू हिसाबले त मार्केट घट्नुपर्ने कुनै पनि कारण छैन।
है,
के हो भनेर यहाँ त अब तपाईँहरू जानकार हुनुहुन्छ, त्यो हुनाले मैले यो क्वेसन राखेँ। यसलाई अब हजुरहरूले भन्नु न के रहेछ के रहेछ, नभएको पनि हुनसक्छ, जे पनि हुन्छ फेरि मार्केटमा त हल्ला।
यो यस्तो हो क्या सर, यो चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँले खुपी उनीले निकाले ठिक छ, उनीहरूले मार्केट घटाए, तपाईँ मार्केट अनुसार चल्नुहोस् न।
कुशल गौतमजीलाई मैले माथि तानेको, हात उठाउनु भएको रहेछ, आउनु भएको छ नि, हेर्नु होला है। एकपल्ट तपाईँले फेरि आफ्नो डिपी खोलेर त्यहाँबाट माथि छिर्न सक्नुहुन्छ है। हामीले गरिसक्यौँ दुईपल्ट तिनपल्ट, अब मिल्दैन।
सरहरू माथि आइसकेपछि कुरा छन् भने कुराहरू राख्नुहोला, नभए केही क्वेसनहरू जिज्ञासाहरू छ भने पनि राख्नुहोला है।
अजय सर।
माथि माथि आइसकेपछि केही न केही कुराहरू जिज्ञासाहरू राख्नुहोला।
अजय सर। अजय सर।
हजुर मनोहरजी भन्नु न।
मैले हजुरलाई नै यो क्वेसन फेरि पनि सोधेँ, यो के यस्तो उ गर्नु मिल्छ त सर? यो लोन निकालिसकेको मान्छेहरूलाई अनि त्यो टाइट गर्ने, धितोपत्रले अनुसन्धानमा तान्ने गर्ने, त्यस्तो गर्न मिल्छ त सर? के हो यो कुरो चाहिँ? हावा त पक्का पात नहल्लिकन त हावा हावा नचली पात हल्लेन जस्तो लाग्छ। के हो सर यो कुरो के निकाल्न त्यो गर्नु मिल्छ त? पहिला लोन दिने अनि जति अरब पनि निकाल भनेर भनिदिने, त्यसपछि आएर फेरि एउटैले तिन ठाउँबाट निकाल्यो भनेर अनि कारवाही ठोक्ने गर्नु मिल्छ त सर? के हुन्छ कानुनी रूपबाट?
त्यो त्यो त होइन होइन, त्यो त मिल्दै नमिल्ने कुरो हो।
मलाई थाहा नभएर हजुरलाई क्वेसन सोधेँ सर।
अब कानुन भन्ने कुरो के भन्ने र अब नेपालको कानुन दैवले जानुन्, कतिखेर के हुन्छ, कहिले कुन तरिकाले बग्छ, कहिले कुन तरिकाले बग्छ। अब सहजता हिसाबमा बग्ने कानुनमा अब कसरी चाहिँ हामीले अब यसमा गर्ने, के भन्ने, के जवाब दिने अब यसमा त? यो गर्नु त नहुने कुरो हो। अब गरेका छन्, गरिएछ भनेर नि अब त्यही त हो नि सर। अब के भन्ने अब यसमा?
हो, त्यही
अब हाम्रो भनाइ नै केही नै रहेन क्या सर यसमा। अब तपाईँ जस्तै हो, हामी पनि हामीले पनि त्यही तरिकाले सोचेका छौँ, तर हुनु त नपर्ने हो।
रहेन। हो।
हाम्रो एक 19 सेयर मात्रै बाँकी छ।
सरको क्वेसन के थियो अरे? एउटै मान्छेले धेरै कम्पनीबाट लियो कि के भन्नुभयो?
अब सेयर 19 सेयर गऱ्यो भने 100 सेयर पुग्छौँ है हामी। त्यसले 19 सेयर साथीहरूले गरिदिँदा राम्रो होला सबै सरहरूमध्ये नगर्ने सरहरूलाई मेरो रिक्वेस्ट।
सेयर त गरियो तिनवटा तिनवटा गरेँ मैले।
अजय सर।
अरू अरू गर्नु न तपाईँहरूले गर्नु।
होइन, यो अब 18वटा बाँकी देखिँदैछ।
सेयर यार जहिले भन्नुपर्छ तपाईँहरूलाई सेयर गर्नु। मैले तिनवटा गरेँ आउँदा बित्तिकै।
मैले त छ सातवटा गरिसकेँ तर भेल्ली हुन्छ चारवटा मात्रै।
अजय सर, यो आइएन सर र किरण सरमा चाहिँ मेरो एउटा क्वेसन। यो चाहिँ हामीले जस्तै सेयर बेचियो, सेयर बेचेर यो ट्रान्सफर गर्न चाहिँ हामीले बिर्सियो भने, जस्तै अब त्यो नेपाल फाइनेन्सको 10 किता चाहिँ अब ट्रान्सफर गर्न दियो भने किन्ने पनि 15,000 छन्, बेच्ने पनि 15,000 छन् भने त्यो ट्रान्सफर गर्न बेचियो, हामीलाई चाहिँ यो ब्रोकरले अब फाइन त ठोक्छ 20,000, के अरे 20%, तर त्यो किन्नेलाई पूर्ति कसरी गर्छ सर?
तपाईँले लिएको फाइन चाहिँ किन्नेलाई दिन्छ।
त्यही फाइन।
सेयर त दिँदैन, फाइन दिन्छ। तपाईँले तिरेको उसले पाउँछ।
अँ।
ल 81 पुगेछ, अब 97, ल करिब करिब पुग्यो है, 100 टप पुग्ने थाल्यो।
करिब करिब सय पुग्न आँट्यो, तिनवटा सेयर बाँकी भयो।
ल हानौँ हानौँ।
अब किरण सरले चाहिँ यसो दाइलाई सम्पर्क गर्न सकिन्छ भने कष्ट गरिदिनुहोस् दाइ। किरण सरले सही त अब करिब करिब नजिक नजिक आइसक्यो।
न ठिक छ, सय पुग्छ। दाइ फुर्सदमा भए आइहाल्नुहुन्छ।
मैले गरिहालेँ।
दुई।
एकजना साथीले चाहिँ कुरा सुरुमै राख्नु भएको थियो, अनि हिजो अस्ति किन सेयर किन घट्यो भन्ने कुराहरू राख्नु भएको थियो। हेर्नु, यो सेकेन्डरी मार्केटमा हामी छौँ होइन, लामो समयदेखि हामी मार्केटमा छौँ। अब घट्ने बढ्ने हुन्छ, राजनीतिक अस्थिरता, राजनीतिक उतार चढाव होइन, विभिन्न किसिमका न्युजहरू अनि सेवन अध्यक्षको कुरा, यी कुराहरूले पनि प्रभाव पार्छ बजारलाई। धेरैजसो गुड न्युजहरू नै आइरहेका छन्। तर पनि हिजो अचानक के भयो भने 112वटा कम्पनीलाई एउटा स्टक डिलरले किन्न पाउने होइन, 112 कम्पनीको मात्र सेयर किनबेच गर्न पाउने भनेर स्टक डिलर, जो दुईवटा स्टक डिलर छन् तिनीहरूको लागि एउटा लिस्ट निकालेको थियो। मान्छेहरूमा के भ्रम पर्न गयो भने जो पहिला 51 कतिवटा निकालेको थिए पोहोर साल परार साल, त्यसपछि मार्केट करेक्सन आएको थियो। त्यस्तै अहिले पनि लिस्ट निकाल्यो भनेर एउटा हुइम फैलियो र मान्छेहरूले यो वास्तविकता बुझ्न पनि पाएनन्, न्युज पनि पढ्न पाएनन्। धेरैले एमकेटीमै सेयर फाल्न पुगे होइन, हल्लै हल्लामा एमकेटीमा सेयर फाल्न पुगे। तर त्यो तपाईँ हामीलाई निकालेको लिस्ट भन्ने बुझाइमा चाहिँ धेरैले प्यानिक भएर आफ्नो सेयरहरू कित्ताहरू जोगाउन सकेनन्, हल्लामा धेरैले फाले र राम्रो अङ्कमा के भयो त मार्केट घट्न पुग्यो। तर त्यो के थियो भने त्यो स्टक डिलरले स्टक डिलरको लागि निकालिएको लिस्ट थियो कम्पनीको है, यो 112 कम्पनी, त्यसमा चाहिँ विभिन्न क्राइटेरिया राखेर निकालिन्छ होइन। नयाँ भर्खर आइपिओबाट आएका नयाँ कम्पनीहरू पनि हुँदैनन् त्यसमा होइन, राम्रो कम्पनी पनि पर्दैनन्। अब इन्सुरेन्स कम्पनीमा पनि नयाँ जसले जस्तै सिएलआई छैन होइन त्यसमा, तर कम्पनी राम्रो छ होइन, राम्रो बोनस आउँदैछ। यस्तै धेरै कम्पनीहरू राम्रा कम्पनीहरू पनि छुटेका हुन्छन् कि कतिपय धेरै क्राइटेरिया मिट गरेको हुन्छ, त्यो चाहिँ निकालेकै हुन्छ होइन। त्यसमा चाहिँ तपाईँ हाम्रो लागि होइन। जस्तो बैङ्कले लोन दिँदा पनि सबै कम्पनीलाई दिँदैन नि त, एउटा लिस्ट निकालेको हुन्छ। तर बढ्ने बेला त्यो बैङ्कले लोन नदिने कम्पनी नबन्ने भन्ने हुँदैन, झन् बढी बढेका हुन्छन् लो क्यापहरू होइन। कतिपयहरूलाई चाहिँ राम्रो इपिएस नभएको लो क्याप, अब विभिन्न क्राइटेरिया पुरा नगरेका, साधारणहरू समयमा नगरेका होइन, आइपिओ निष्कासन नगरी भ्याएका यी कम्पनीहरू पर्छन्। त्यस्तै नै यो दुईटा स्टक डिलरको लागि निकालेको थियो। त्यो कारणले हिजो र हिजोको बजार जुन किसिमले घटेको थियो, अस्तिको बिहिबारको घट्नुको मुख्य कारण नै त्यो थियो। तर सँगसँगै बजारमा धेरै पोजिटिभ कुराहरू आइसकेका छन्, यसलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब सिडिएससीको तथ्याङ्क अनुसार डिम्याट खाता खोल्नेहरूको सङ्ख्या पनि एकदमै ह्वात्तै बढेको छ। अहिले 64 लाख मान्छेले डिम्याट खाता खोलेका छन्। त्यो पनि के छ भने धेरै मान्छेहरू यो सेयर बजारप्रति आकर्षण हुँदै गएको होइन, सेयर कारोबार गर्न थालेको अनि आइपिओ भर्न थालेको होइन, त्यो तथ्याङ्कले पनि देखाउँछ। 64 लाख भनेको धेरै सङ्ख्या हो होइन। अनि तर के छ भने अब यसरी हामीहरू क्लब हाउस खोलेका छौँ, यहाँ कुराहरू गरेका छौँ। यो चाहिँ लगानीकर्ताको शिक्षाको एकदमै कमी छ। यो कसले गर्नु पर्थ्यो भने ब्रोकर हाउसहरूले होइन, ब्रोकर हाउसहरूले हामीले किनबेच गर्दा कमिसनहरू लिने गर्नुहुन्छ नि त। भनेपछि यो लगानीकर्तालाई शिक्षा दिने काम, लगानीकर्ता शिक्षाको कमी छ, त्यो चाहिँ पूर्ति गर्नु पर्थ्यो ब्रोकर हाउसहरूले होइन, सेवनहरूले विभिन्न समयमा एउटा क्षेत्रगत रूपमा प्रदेश स्तरीय तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू दिनुपर्ने थियो। त्यसको एउटा अभाव छ। अनि प्राविधिक विश्लेषणको पनि एकदमै कमी छ। तपाईँ हामी यहाँ कति छौँ, सानो कुराहरू पनि हामी बुझेका छैनौँ। कति सानो सानो कुराहरू, नर्मल कुराहरू पनि हामी सोधेका हुन्छौँ होइन। अब अहिले एकजना सरले भन्नुभएको थियो म्यासेज, सूर्य सरले हो सायद, गोमा दिदीलाई किरण सरलाई म्यासेज गरेको रिप्लाई दिनु भएन भन्नुभएको थियो। मैले हेरेकै थिइनँ म्यासेज, हजारौँ म्यासेज आउँछन्, अहिले भर्खर के रहेछ भनेर हेरेँ। सर दसैँ अगाडि कहिले मार्केट बन्द हुन्छ भनेर सोध्नु भएको रहेछ। त्यो भनेको एकदमै नर्मल कुरा थियो। अब सरकारी कार्यालय जहिलेबाट बन्द हुन्छ, सेयर बजार त्यहिले बन्द हुन्छ, नर्मल कुरा थियो कि भनेको यो हामी लगानीकर्ताको शिक्षामा एकदम कमी, साना कुराहरू पनि थाहा छैन, हामीहरू तालिमहरू पाएका छैनौँ, धेरै कुरा बुझ्नुपर्नेछ। यो चाहिँ जुन जुन ब्रोकरमा हामीले डिम्याट एकाउन्ट खोलेका छौँ त्यो ब्रोकर हाउसहरूले तालिमहरू दिनुपर्ने थियो। प्राविधिक विश्लेषणहरूको एकदमै हामीहरूमा कमी छ। प्राविधिक विश्लेषण कसरी गर्ने होइन, त्यो बाइसेलका धेरै पक्षहरू छन्, कतिले एमकेटी बाइसेलको कुरादेखि लिएर धेरै कुराहरू छन् नि, कति थाहा छैन कसरी बाइसेल गर्ने, प्रि ओपनको कुरा कतिलाई थाहा छैन होइन। प्रि ओपनमा हामी कसरी बाइसेल अर्डर राख्ने होइन, कसरी किन्ने कसरी बेच्ने, प्रि ओपन कसरी भ्यालिड हुन्छ, यी कुरा धेरै प्राविधिक कुराहरू छन्, एकदम नर्मल जान्नै पर्ने कुराहरू, ती कुराहरूको पनि कमी छ। यो एकदमै हामीले जोरदार माग पनि राख्नुपर्छ होइन। हामी लगानीकर्ताको सङ्गठनहरू पनि छन्, तिनीहरूले पनि सम्बन्धित निकायहरूमा कुराहरू राख्ने, डेलिगेसन जानुपर्ने गर्नुपर्नेमा त्यो कुराहरूको पनि एकदमै कमी चाहिँ मैले देखेको छु। अर्को बजार घट्नको कारण चाहिँ राजनीतिक अस्थिरता पनि एउटा हो। एउटा त भयो 112वटा कम्पनीको लिस्ट निकाल्यो, त्यो चाहिँ अफवाह फैलियो होइन, गलत बुझाइ भयो। र अर्को चाहिँ राजनीतिक अस्थिरता पनि अलिकति कायम भयो, देखियो पनि। त्यो बिआरआई परियोजनाको बारेमालाई लिएर काङ्ग्रेस र एमालेका नेताहरू, शीर्ष नेताहरूमा पनि एउटा छलफल, असहमति होइन, अनुदानमा लिने कि कसरी लिने, ऋणको रूपमा लिने कि भन्ने कुराहरूमा पनि अलिकति असमझदारीका कुराहरू। प्रधानमन्त्री केपी ओली पहिला भारत भ्रमण नगएर जाने प्रथालाई थियो नि त हाम्रो प्रधानमन्त्री भइसकेपछि, त्यो नभएर अहिले बिआरआईकै कुरा, परियोजनाकै कुरा लिएर अनि चाइना भ्रमणमा जान लागेको कुराले पनि अलिकति संशय जस्तो भयो। त्यो कुरा पनि हिजोबाट एक हदसम्म हामीलाई एउटा प्रष्ट पनि भइसकेको छ। त्यसले पनि एउटा राम्रो सन्देश दिएको छ। त्यसले पनि अब बजारलाई एउटा लयमा पुर्याउँछ। राजनीतिक विवाद पनि त्यो साम्य भइसकेको अवस्था छ। त्यस्तै भोलि एउटा सेवन अध्यक्षको अन्तर्वार्ता छ हाम्रो माझमा। अब चाँडै नै यही हप्ता नै भनौँ न यो हप्ताभित्रमा सेवनको अध्यक्ष नियुक्ति हुने प्रबल सम्भावना छ। यसले पनि बजारमा एउटा राम्रो पोजिसन क्रिएट गर्छ जस्तो मलाई लागेको छ। यसले पनि सेयर बजारका लगानीकर्तामा एउटा आशा, एउटा विश्वास, एउटा भरोसा जगाउँछ। यसले गर्दा पनि पोजिटिभ एक हदसम्म एउटा टेवा पुग्छ जस्तो। अन्तर्वार्ता लिने र दिने पक्षहरू सही समयमा र सही ठाउँमा आउनुहुनेछ भन्ने एउटा विश्वास लिएको छु। यसभन्दा अगाडिको अन्तर्वार्तामा अन्तर्वार्ता लिने पक्षको व्यक्ति बिरामी भएको, डेङ्गु भएको कारणले उपस्थित नभएकै कारणले यो सरेको थियो। अब यो हप्ता चाहिँ त्यो अवस्था हुँदैन होला भन्ने पनि मैले विश्वास लिएको छु। अर्को कुरा गैर आवासीय नेपालीलाई पनि लगानीको बाटो खोलेको छ होइन, यसको निर्देशिकामा संशोधन गरेको छ। यसले गर्दा पनि एनआरएनहरूले नेपालमा एउटा लगानीको वातावरण खुलेको छ। यसले गर्दा के हुन्छ, ठुलो पुँजी भित्रिने र सेयरमा राम्रो चाम आउने। अब विदेशको मा कार्यरत व्यक्तिहरूलाई चाहिँ नेपालको मूल्य पनि एकदमै न्यून होइन, यसले गर्दा पनि ठुलो मात्रामा पुँजी भित्रिने र यसले बजारमा ठुलो छलाङ मार्न सक्ने अर्को सम्भावना पनि सँगसँगै छ। सेवामा अध्यक्ष नियुक्ति हुने, गैर आवासीय नेपालीलाई लगानीको बाटो खोल्ने, यसको लागि निर्देशिका संशोधन गरिसकेको अवस्था छ होइन। अनि सँगसँगै अर्को पोजिटिभ कुरा पनि के पाएका छौँ भने प्रधानमन्त्री ओलीले हिजो एलन मस्कसँग एउटा अन्तर्वार्ता भर्चुअल माध्यमबाट संवाद गर्नुभएको छ। लगानीको लागि नेपालमा प्रशस्त सम्भावना छ, लगानी भित्र्याउने विषयमा एउटा भर्चुअल माध्यमबाट एलन मस्क बीच एउटा संवाद भएको छ। यसले गर्दा पनि के हुन्छ, नेपालमा लगानीको लागि पुगेको छ। यसले सेयर बजारलाई पक्कै पनि राम्रो प्रभाव पार्ने देखिन्छ। अर्को कुरा के छ भने एकदमै राम्रो कुरा कन्ट्री रेटिङ भर्खर भएको थियो। यो कन्ट्री रेटिङ भनेको के हो भने आर्थिक तथा राजनीतिक वातावरणको मूल्याङ्कन हो, जस्तो अडिट गरे जस्तो के एक किसिमको अडिट गरे जस्तो हो। यो राजनीतिक र आर्थिक देशको अवस्था राम्रो छ, सुदृढ छ भन्ने किसिमको एउटा कन्ट्री रेटिङ हो। यो ए हुन्छ, बी हुन्छ, सी हुन्छ होइन, यसरी बी माइनस, सी माइनस यस्तो हुन्छ। यो कन्ट्री रेटिङमा पनि नेपालमा आर्थिक तथा राजनीतिक वातावरण राम्रो भएको बिबी माइनस, बिबिबी माइनस भन्ने आएको छ। त्यो बिबिबी माइनसभन्दा माथिको चाहिँ राम्रो अवस्था, देशको आर्थिक अवस्था राम्रो रहेको भन्ने रेटिङ हो। यसले गर्दा पनि देशको आर्थिक अवस्था बाहिर हल्ला भए जस्तो आर्थिक सङ्कटमा नपरेको, विदेशी दात्री निकायहरूले लगानी गर्नको लागि जोखिम नभएको होइन, त्यो रेटिङमा परेको हुँदा पनि अब वैदेशिक लगानी भित्र्याउनको लागि पनि नेपाल एउटा राम्रो रेटिङमा परेको छ। कन्ट्री रेटिङमा पनि यो हप्ता चाहिँ धेरै गुड न्युजहरू आएका छन् लगानी कर्ताहरूको लागि। र सँगसँगै के छ भने राष्ट्र बैङ्कले समीक्षा पनि यही हप्तामा आउँदो शुक्रबारभित्रमा ल्याउने एकदमै सम्भावना छ। त्यो राष्ट्र बैङ्कको समीक्षामा पनि राम्रा कुराहरू यसमा धेरै आउनुपर्ने कुराहरू छन् होइन। माइक्रो फाइनेन्सको क्याप हटाउने कुरा त्यसमा छ होइन, पर्सनल क्यापहरू हटाउने कुराहरू छ, धेरै कुराहरू यसमा समेटिन सक्छन्। यसमा पनि धेरै तर्फबाट सम्बन्धित निकायहरूले अनि बिग मनीहरूले कुराहरू, सल्लाहहरू, सुझावहरू, राय सल्लाहहरू पेस गरेको अवस्था छ। केही न केही संशोधनको कुरा आउँछ भन्ने पनि अब देशको आर्थिक अवस्थालाई अलि मजबुत बनाउनको लागि, रेमिटान्स भित्राउनको लागि होइन, विभिन्न कुराहरूलाई समेटेर मौद्रिक नीति, मौद्रिक समीक्षा आउनेछ र यो हप्ता एउटा लगानीकर्तालाई उत्साह गराउने खालको हप्ता हुनेछ र लगानीकर्तामा एउटा लगानी गर्न योग्य किसिमको महसुस हुने किसिमको वातावरण क्रिएट हुनेछ र यसले सेयर बजारलाई एउटा पोजिटिभ लयमा लानेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यस कारण आत्तिनु पर्ने, डराउनु पर्ने त्यस्तो केही पनि अवस्था छैन। हामी एकदमै ढुक्क भएर राम्रो नीति आउनेछ र लगानीको वातावरण बन्नेछ भन्नेतिर सोच बनाऊ। यो समय भनेको हामी कित्ता फाल्ने भन्दा पनि कित्ता जोगाउने समय हो भन्ने मलाई लाग्दछ। अरू साथीहरूले चाहिँ आफ्नो केही कुरा छ भने राख्दै जानुहोला। धन्यवाद।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
मेरो चाहिँ एउटा जिज्ञासा के सर, जस्तो जो साथीहरू भर्खरै सेयर बजारमा छिरेका छन् सेकेन्डरी मार्केटमा, अनि उनीहरूले चाहिँ यो एनालाइसिसदेखि लिएर हरेक कुराहरू नबुझेको पनि हुन सक्छन्। त्यो अवस्थामा चाहिँ बजारमा चाहिँ यो केही ग्रुपहरूले चाहिँ सेलिङ बाइङ डिसिजनको लागि इन्फर्मेसन दिने भनेर चाहिँ यो पेड भर्जन ग्रुपहरू क्रिएट गरेर चाहिँ त्यो इन्फर्मेसन ग्रुपमा मेसेजहरू चाहिँ सेयर गर्ने गरेको कता कता सुनिन्छ, त्यस्ताहरू पनि रहेछ। यो चाहिँ कतिको उपयुक्त हुन्छ?
अनि सर, यो पेड ग्रुप भनेको पैसा लिएर ग्रुप चलाउने ग्रुप हो होइन। यसमा चाहिँ अब त्यो ग्रुपमा छिर्नेले नै विचार गर्नुपर्ने कुरा हो, कतिको भर पर्दो छ त्यो होइन। त्यो इन्साइडर हो कि होइन, प्यानिक गराउनलाई हो कि अनि केही पैसा कमाउनको लागि हो कि रियालिटी हुन्छ कि हुँदैन। त्यो ग्रुपमा छिरेर बाइसेल त्यही आधारमै गर्नुपर्छ भन्ने हुँदैन। त्यसबाट ज्ञान त केही न केही ज्ञान पाइन्छ। अलिकति योग्य नभइकन, अलिकति क्षमता नभइकन त्यो ग्रुप कसैले चलाउँदा पनि चलाउँदैन। केही न केही उसमा एडभाइस दिन सक्ने क्षमता हुन्छ नै। तर उसले भनेको सबै कुरा जस्ताको तस्तै हुन्छ भन्ने हुँदैन है, मिल्छ भन्ने हुँदैन। तर यो पेड ग्रुप चलाउन गर्न अथवा ग्रुप पे त्यो चलाउन चाहिँ अब नियमले त मिल्दैन होला। तर पनि अब पैसा लिएर शिक्षा दिने रूपमा होइन, त्यसलाई त्यसैको आधारमा बाइसेल भन्दा पनि एउटा शिक्षा दिने कुरा हो, फी तिरेर ज्ञान लिने कुरा हो। त्यसलाई मैले त्यसरी नै लिएको छु। त्यो ग्रुप चलाउनै हुँदैन भन्ने पनि छैन, अब एकदमै त्यही अनुसार किन्नै पर्छ भन्ने पनि छैन। अब त्यो कसरी चलाएका हुन्छन् होइन, अब प्रफिट गराउने सेयरमा चलाएका छन् कि अब कसरी चलाएका छन्, त्यसमा आफू नै अलिकति चलाएको र चनाखो हुनुपर्छ सर।
हजुर सरहरू नमस्कार।
सर।
माथि मोडमा बस्नुहुने सरहरूलाई मैले एउटा सानो प्रश्न गर्न खोजेको सर होइन। हुन त मैले नसुनेकै हुनसक्छु, सरहरूले पढेका हुनसक्छ। यो मेरो लगानीमा पछिल्लोचोटि आएको मैले तिनवटा न्युजको बारेमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्न खोजेको। एउटा सेयर पार्किङको विषयमा कुरा आएको छ। सेयर पार्किङको विषयले गर्दाखेरि हामी नयाँ प्रवेशकर्ताहरू अथवा सानो ट्रेडरहरूलाई यसले कतिको असर पार्छ। दोस्रो, अघि भर्खर तपाईँले भन्नुभएको एउटा सेभेनले जारी गरेको नोटिसले असर गर्ने, त्यो त सानो कुरा भन्नुभयो, त्यति नै मात्र असर हो कि त्योभन्दा बढी इफेक्ट पार्छ, त्यो पनि एउटा कुरा भयो। यी कुराहरू चाहिँ सरहरूले अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने कुरा भयो। अनि तेस्रो पक्ष भनेको यो दुईवटा कारणले गर्दा मात्र हाम्रो मार्केटहरू गिर्दो अवस्थामा छ कि र अन्य कारणले गर्दा पनि छ भन्ने कुरा पनि एउटा जानकारी दिनुभयो भने राम्रो हुने थियो।
सर, यो मार्केट गिर्दो भनेर कतिले कुन पोइन्टलाई भन्ने होइन, मार्केट गिर्दो भनेर चाहिँ म मान्दिनँ होइन। हिजो मार्केट 1100 पनि थियो, हिजो मार्केट 3200 पनि थियो। यो मार्केट घट्ने र बढ्ने यो नेचुरल प्रक्रिया नै हो होइन। यसको मार्केटको सुन्दरता भनेकै घटबढ हो, घटबढ हुन्छ नै सेयर बजार। अब यो गिर्दो अवस्था भनेर भनिन, जतिसुकै राम्रो न्युज आए पनि बढेपछि घट्छ होइन। एकदमै राम्रो लगानीकर्ताको हितमा ल्याए पनि लगानीकर्ताले भनेका कुराहरू समेटेर विधेयकहरू संशोधन गरे पनि जेसुकै गरे पनि बढे मार्केट त केही समय बढेपछि त घट्ने नै हो, करेक्सन त आउँछ आउँछ होइन। त्यस कारण यो किन घट्यो भन्ने त यसको जवाफै हुँदैन होइन, घट्ने बढ्ने हुन्छ नै। अनि अर्को कुरा तपाईँले भन्नुभएको त्यो 112 कम्पनीको त्यो त स्टक डिलरको लागि हो होइन, त्यो त क्राइटेरिया हुन्छ नै, पहिला पनि हुन्थ्यो होइन। त्यसलाई संशोधन गर्छ बिचबिचमा, कुन कम्पनी हट्छन्, कुन कम्पनी यी भित्र पर्छन्, कुन कम्पनी बाहिर लिएको पनि छ। त्यो 100 कम्पनी मात्रै किन्न केही फरक पर्न लागु हुने कुरा पनि होइन। जस्तो ब्याङ्कले पनि त स्टकहरू त्यस्तोलाई दिँदैन, कतिपयलाई नयाँलाई दिँदैन, कति हाइड्रोहरू धेरै छन् ब्याङ्कले लोन नदिने, कति फाइनेन्स दिँदैन, खास फरक पर्दैन सर। त्यो एउटा हुइम निकालेको हुन्छ, अब त्यस्तै शीर्षक राखेर समाचारहरू सम्प्रेषण गरेको हुन्छ, ग्रुप ट्रेड गरेको हुन्छन्, ग्रुप ग्रुपमा म्यासेजहरू पठाएको हुन्छन्, कसैलाई बढाउनु परेको हुन्छ त्यही किसिमले पठाइरहेको हुन्छ, कसैलाई घटाउनु परेको हुन्छ त्यही किसिमले गरेका हुन्छन्। त्यो स्टक डिलरको लागि हो, तपाईँ हाम्रो लागि होइन। त्यो गलत बुझाइले गर्दा त्यो दिन चाहिँ सेयर अलिकति फाल्नेहरूको सङ्ख्या पनि बढेर अप्रत्याशित रूपमा घट्न पुगेको थियो। अब मलाई लाग्छ भोलि पनि फर्स्ट आवरमा सबैसँग यो सर्कुलर पुगेको छैन, थाहा छैन होइन। जसले युट्युब हेर्नुभएको छ, सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, उहाँहरूले त बुझ्नु भएको छ होइन।
अब जसले बुझ्नुभएको छैन उहाँहरू चाहिँ प्यानिक हुन सक्नुहुन्छ। जसतिर पहिला चाहिँ 51 55 कतिवटा स्टकको निकाल्दाखेरि घटेको थियो, त्यस्तै हो कि भन्ने पनि हुनसक्छ। यदि त्यो हो भने 112 कम्पनी त मान्छेले नबुझेकालाई पनि, तर बुझेको चाहिँ ला के के नहुन्छ जस्तो मान्छे के मान्छे यस्तै बेलामा के अनि बिग म्यान मनीले होइन किता कलेक्सन गर्न पाउँछ कि जसलाई किता पुगेको छैन नि, यस्तै प्यानिक सिचुएसनमा किता कलेक्सन गर्छ। तपाईँ हामी चाहिँ किता गुमाउँछौँ। त्यही हो सर।
सेयर पार्किङको अवस्थाको बारेमा पनि मैले सोधेको थिएँ सर।
कसलाई आइडिया छ? मलाई यसबारेमा अलि आइडिया भएन। आइएनजी ब्रिसी गोमा दिदी कसैलाई अरू तल भएको कोही साथीहरूलाई सेयर पार्किङको बारेमा थाहा छ भने भन्नु होला है।
कस्तो सर यो सेयर पार्किङ भन्ने? मैले पहिलोचोटि सुने हो आज 15-16 वर्षमा।
न्युजमा थियो, मैले त्यो डिटेलमा पढ्न पनि भ्याइनँ कि आज दिउँसो अलिक व्यस्त भएँ। न्युजमा आइरहेको थियो आज।
अनि किन सर, एउटा कुरो यो एनआरएनलाई लगानी गर्न दिने भनेको छ नि गएर यिनीहरूलाई संस्थागत रूपबाट दिने होइन? अब जस्तै उदाहरणको लागि अब तिनीहरू एनआरएनको अब सानिमा ब्याङ्कलाई एनआरएनको रूपबाट मान्छ भने उनीहरूले किन्ने हो कि यो कसरी किन्न मिल्छ यिनीहरूले? मैले यो चाहिँ आज खै मैले पढ्दाखेरि त्यति धेरै नबुझे हो कि के हो खै थाहा भएन हजुरलाई अलिक बढी जानकारी।
यो डिटेल त थाहा भएन सर। एनआरएनलाई चाहिँ एउटा लगानी गर्नको लागि गैर आवासीय नेपालीलाई व्यक्तिगत रूपमै यिनीहरूले लगानीको बाटो खोलिदिएको छ। यसको निर्देशिकालाई संशोधन गरेको छ। त्यो संशोधित निर्देशिका चाहिँ मैले डिटेलमा पढेको चाहिँ छैन है। अब यो
ए म मैले त्यही हजुरले व्यक्तिगत हो कि संस्थागत हो भनेर मैले बुझ्नु खोजेको। किनभने आयो भने त्यो सधैँ भन्नु खोजेको थिएँ।
होइन, व्यक्तिगत पाउँछ, व्यक्तिगतै पाउँछ।
ए, त्यो भयो व्यक्तिगत पायो भने त धेरै राम्रो हुन्छ होला मार्केटको लागि। अब संस्थागतमा पनि राम्रै हुन्छ, नराम्रो हुने त भएन होइन?
पहिला अलि ठुलो एमाउन्टमा थियो भने अहिले मैले एक्ज्याक्ट भन्न सक्दिनँ, एक दुई लाखकै एमाउन्टमा पनि किन्न पाउने गरी संशोधन भएको छ भनेर आज ग्रुपहरूमा पनि छलफल भएको चाहिँ मैले सुनेको थिएँ।
त्यतिखेर यस्तो राम्रो हो, यति राम्रो माहौल छ कि अहिले अब यो सेयर बजारमा अब घट्ने बढ्ने त आफ्नो सुन्दरता हो, तर पनि घट्ने भन्ने त कुनै पनि एङ्गलबाट छँदै छैन कि यो अब बुलकै सङ्केत नै छ।
अब यसलाई बिस्तारै चाहिँ बुझ्दै जाउँला।
तर पनि खै के गर्नु खोजिरहेको छ, कहिले के निकाल्छ। अब हिजोको 112 कम्पनी भनेको हिजोको एक सय बाह्र कम्पनी दुईटा स्टक डिलर आयो।
होइन सर, घट्छ, मार्केट घट्छ बढ्छ सर, यसले केही फरक पर्दैन। घट्ने बढ्ने हुनैपर्छ। घट्दाखेरि किन्ने, बढ्दाखेरि बेच्ने गर्दै जानुपर्छ। यो होल्ड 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 मात्रै हुँदैन मार्केटमा। जो लङ टर्म 5 वर्ष 2 वर्ष भनेर इन्भेस्ट गर्नुहुन्छ उहाँहरूको कुरा छुट्टै छ। जो ट्रेडर हुनुहुन्छ उहाँहरूले त एउटा लेभलमा बेच्दै पनि जानुपर्छ, एउटा लेभलमा किन्दै पनि जानुपर्छ। मार्केट माथि गइसकेपछि जस्तो तपाईँलाई 20%, 30%, 40% बेच्दै बेच्दै पनि जानुपर्छ अनि 50 किन्दै पनि जानुपर्छ। अब घटेको पनि एउटा अवसर हो। घटेन हामी सस्तोमा पाउँछौँ, घट्दा आत्तिहाल्ने होइन कि घटेपछि बढ्छ, बढ्दा बेच्दै जाने, घट्दा किन्दै जाने, यो त एउटा सिम्पल फर्मुला हो सर। यसलाई चाहिँ पछ्याउनुपर्छ, घट्दा आत्तिहाल्नु पनि पर्दैन। हामीसँग भएको सेयर चाहिँ त्यही भएर मैले जहिले भनेको हुन्छु, वान टाइम बाई कहिले पनि नगर्नु। सेयर किन्दाखेरि जहिले पनि two time, three time, five time buy गर्नु होइन। अब 50-50% गरेर कमसेकम two time, three time buy गर्नुभयो भने घट्दै जाँदा तपाईँले बाई पोजिसन क्रिएट गर्न सक्नुहुन्छ। एक वान टाइम बाई गर्नुभयो भने त तपाईँ फस्नुभयो। फेरि मार्केट 10% घट्यो भने तपाईँले मन लाग्यो किन्ने ठाउँमा एकदमै तल आयो होइन, बटममै आयो भने पनि किन्न तपाईँसँग पैसा हुँदैन कि। बरु तपाईँले 50% प्रफिट लिनुहोस्, केही फरक परेन, तर वान टाइम बाई कहिले पनि नगर्नुहोस्। त्यो मैले जहिले पनि भन्छु।
तर किरण सरले भन्छ, किरण सरलाई बिचमा रोकेँ, किरण सरले भने जस्तो लङ टाइम बाइवालाको अलग्गै कुरो हुन्छ भन्नुहुन्छ नि, त्यो पनि लागु हुँदैन। किनभने 8-10 वर्ष अगाडि किनेका ब्याङ्कहरू साँच्चै भन्यो भने कुनै कुनै ब्याङ्कहरू अहिले पनि मसँग धेरै घाटामा भएको छ। 10 वर्ष अगाडि लगानी गरेका दुई चारवटै ब्याङ्कहरू भन्नुपर्छ, पाँच छवटै भन्नुपर्छ, यति धेरै घाटा छ कि त्यो कल्पनै गर्न सक्दैन कि यदि ब्याङ्किङ लोनबाट ब्याङ्क किनेको छ, ब्याङ्कबाट अब ऊ बनाएर भने त्यो यति घाटामा छ, पुरै नभने त्यो लङ टाइम भन्ने पनि रहन्छ। हजुरले भने जस्तै 20% 40% खाएर कारोबार गर्न सके पनि बरु अलिअलि कमाउला, नभए यो लङ टाइम भनेर पनि अब राम्रो स्टकमा परेन भने त उही जयरामजी हुँदो रहेछ कि।
हो, पक्कै पनि सर, पक्कै पनि एउटा लगानीको हरेक व्यक्तिसँग एउटा अनुशासित लगानीको सिस्टम हुनुपर्छ होइन।
किरण किरण।
लगानीको एउटा रणनीति बनाएको हुनुपर्छ। अब कसरी लगानी गर्ने, कति वर्षको लागि लगानी गर्ने, सबै स्टक सही नपर्न सक्छ होइन। सेलेक्ट गरेको स्टक त हामीले सोचे जस्तो नपर्न सक्छ, राम्रो प्रफिट दिने खालको नहुन सक्छ। त्यसको सबै पक्ष लङ टर्म इन्ट्री गर्नको लागि 5 वर्षको लागि सपोज तपाईँले कुनै स्टक किन्दै हुनुहुन्छ भने त्यो कम्पनीको वित्तीय अवस्थाको बारेमा तपाईँले अध्ययन राम्रोसँग गर्नुपर्छ। कुनै पनि कम्पनीको वित्तीय अवस्था हरेक वर्ष एकनासको नहुन सक्छ। वित्तीय अवस्थामा चेन्जेस आयो भने तपाईँले लगानी गरेको रणनीतिमा पनि चेन्जेस ल्याउनुपर्छ। त्यसको डिभिडेन्ड क्यापेसिटीमा चेन्ज आउन सक्छ, त्यसको व्यवस्थापनमा चेन्ज आउन सक्छ, होइन? माइनस जान सक्छ। त्यसको रिपोर्टहरू, हरेक वर्षको रिपोर्टहरू तपाईँले हेर्नुपर्छ। त्यहाँ कस्ता किसिमका सञ्चालकहरू छन्, होइन, सञ्चालकहरूको खर्च गर्ने त्यो मितव्ययिता के छ, यी कुराहरूलाई लङ टर्म इन्भेस्ट गर्ने भनेको त तपाईँले सम्पत्ति लामो समयको लागि राख्दै हुनुहुन्छ नि। आफूले राखेको सम्पत्तिको बारेमा, त्यो कम्पनीको बारेमा तपाईँले राम्रोसँग अध्ययन गर्न सक्ने भयो भने मात्रै लङ टर्म इन्भेस्ट हुन्छ, नत्र भने अब राम्रो स्टक नचिनिकन लङ टर्म त कसैले पनि इन्भेस्ट गर्दैन सर। त्यो लङ टर्म भनेर इन्भेस्ट गरेकोमा पनि बिचमा तपाईँले रणनीति चेन्ज गर्नुपर्ने हुनसक्छ, त्यो अवस्था कन्डिसन चेन्ज भयो भने कम्पनीको।
हो सर, एकदम 100%। किनभने अब हामीहरूले त्यतिखेर यहाँ नेसनल हाइड्रोलाई 38-40 रुपियाँमा पनि 300मा किनेर बेचेको होला। पछि फेरि त्यो 600 पुग्दाखेरि फुस्किहाल्यो। अब त्यो बेला 600मा 700मा किनेका ब्याङ्क अहिले 200 100मा हल्लिरहन हो। लगानी चेन्ज गर्दा पनि अलिकति बुद्धि पुऱ्याउनै पर्ने हुन्छ। के गर्नु, यस्तो नेपालको मार्केटमा के हो के कता कता छुट्दो रहेछ रहेछ। खै अब आज आज 15-16 वर्ष लगानी गरेको भयो, जहाँको त्यहीँ जस्तो हुँदो रहेछ कि यो यसो हेर्दाखेरि।
हो सर, एकदमै पक्कै पनि यो सेयर बजार भनेको एकदम स्योर एन्ड सर्ट इन्कम हुने क्षेत्र मात्रै होइन, यो एकदमै जोखिमको क्षेत्र पनि हो, होइन? जोखिम सँगसँगै यसबाट राम्रो प्रतिफल पनि आर्जन गर्न सकिन्छ। आज एकजना भारतीय समथिङ के अग्रवालको कहानी फेसबुकहरूमा पनि आएको थियो। एकदमै शून्यबाट लगानी गरेको व्यक्ति चाहिँ खरबौँको मालिक भएको, त्यो भनेको लगानी छ भने रिस्क हुनसक्छ। कमसेकम हामी यो क्षेत्रमा पैसा खनाउँदैछौँ नि त, कति दुःख गरेर ल्याएको पैसा हामीले खनाउँदैछौँ भनेपछि कसैले भनेको स्टकमा आँखा चिम्रेर लगानी गर्नु जायज हुँदैन हो। तपाईँले टेस्टको लागि 200-400 किता किन्नुहोस्, केही फरक परेन, तर भयोभरिको पैसा अरूको भरमा लगानी गर्नु हो भने हामी डुब्ने चान्स 99% हुन्छ, होइन? हामीले आफ्नो स्टकको बारेमा राम्रो स्टडी गर्न जरुरी छ, होइन? तपाईँलाई त्यहाँबाट राम्रो खेलाडी छ, पार लाग्नुहुन्छ, ढुक्क छ, ओके। होइन भने पनि कमसेकम डिभिडेन्ड पाउन सक्नुहुन्छ कि छैन? तपाईँ सुरु सुरुमा चाहिँ त्यसबाट मेरो कम्पनी चलेन, मैले एक वर्षै राख्न पर्यो, 2 वर्षै राख्नु पर्यो भने पनि त्यसले दिने डिभिडेन्डबाट मैले आर्जन गर्न सक्छु, एउटा त्यो आफ्नो रणनीति हुनसक्छ। अथवा यसमा कुशल खेलाडी छ, मलाई डिभिडेन्ड चाहिएन, डिमान्ड सप्लाई अनुसार म यसमा छिर्छु, तर त्यसमा कुशल खेलाडी छ भने उसँग कति कित्ता छ, उसले कुन रेन्जमा बाई गरेको छ, होइन, उसले बेचिसकेको छ कि छैन, उसले बेच्दैछ कि छैन, यस्ता कुराहरूलाई पनि आफूले अध्ययन गर्न सक्नु। एउटै कम्पनीमा सबै पैसा खन्याउनु पनि हुँदैन, होइन? लगानीको रणनीति भनेको त्यही नै हो। तपाईँले एउटा कम्पनीमा तपाईँ लसै भइहाल्यो भने अर्को दुईवटा कम्पनीहरू प्रफिट भयो भने त तपाईँ टोटलमा प्रफिट हुनुहुन्छ, भइहाल्यो नि। यसको लागि लगानीको विविधीकरण भन्छ, होइन? तपाईँले त्यो अनुसार लगानी गर्नु पर्यो। कुनै ब्याङ्कमा, कुनै फाइनेन्समा, कुनै हाइड्रोमा, कुनै माइक्रो फाइनेन्समा, अथवा फाइनेन्समा मात्रै लगानी गर्नुहुन्छ भने पनि एउटै फाइनेन्समा नलगाएर दुईवटा तिनवटा फाइनेन्समा एकदमै विज्ञ ट्यालेन्ट भएको मान्छेले अथवा मैले स्टप लस गर्न सक्छु तत्काल भन्ने मान्छेले एउटैमा लगानी गर्दा पनि हुन्छ। जोसँग लामो अनुभव छ उसले एउटै कम्पनीमा लगानी गर्दा पनि हुन्छ। ऊ क्विक एक्जिट पनि हुनसक्छ, होइन, क्विक इन्ट्री पनि हुनसक्छ भने केही फरक पर्दैन, होइन? तर जसले एकदमै राम्रो लामो समयको अनुभव छैन उहाँहरूले लगानी विविधीकरण पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भने एउटा स्टकमा राम्रो प्रफिट हुन्छ, हामीले स्वाट्ट बेचिहाल्छौँ है, प्रफिट हुन्छ बेचिहाल्छौँ। तर के गर्छौँ, हाम्रो गल्ती कहाँनिर हुन्छ भने हामीले जुन दिन बेच्छौँ त्यही दिन फेरि इन्ट्री हान्छौँ, मार्केट त्यहाँबाट करेक्सन हुन्छ क्या। हामीले 2-4 दिन 5 दिन एक हप्ता वेट गर्न सक्दैनौँ, हामीले बाई गर्छौँ अनि सेल गर्छौँ, सेल गरेकै दिन फेरि बाई गरिदिन्छौँ। हामीले कमसेकम एक हप्ता वेट गऱ्यौँ भने अलिकति तल हाम्रो डिस्काउन्ट रेटमा पनि पाउन सक्छौँ। त्यो कारणले पनि हामी अलिकति प्रफिट एक ठाउँबाट त कमाइहालेका हुन्छौँ, अर्को किनिहाल्छौँ, त्यसबाट फेरि गुमाइहाल्छौँ। हामी के भयो, हिसाब किताब बराबरमै भयो। यी यस्ता यावत धेरै कुराहरू हुन्छन् जसले गर्दा यो पुँजी बजारमा चाहिँ रिस्क पनि हुन्छ, रिवार्ड पनि हुन्छ। अलिकति हामी लगानीको लागि रणनीति चाहिँ बनाउनु पर्छ। त्यो एउटा संविधान बनाउनु पर्छ कि लगानीको लागि आफ्नो व्यक्तिगत संविधान के कानुन बनाउनु पर्छ है। अनुशासित लगानी गर्नुपर्छ, एउटा अनुशासन क्रिएट गर्नुपर्छ कि नै भने त हामी डुब्ने नै हो। कमाउने भन्दा कमाउन हाल्ने, हामी चाहिँ कहिले पनि कमाउन नसक्ने, कमाउने अर्कोबाट डुबिहाल्ने, त्यो नै हुन्छ सर। वीरेन सर नमस्कार।
हजुर सर, नमस्कार है सर। सबै सर म्यामहरूलाई नमस्ते।
नमस्ते वीरेन्द्र सर, नमस्ते।
अनि के छ वीरेन सर, राजनीति गर्मागर्मी के छ? अनि बालेन सरले त एमाले पार्टीलाई 1 लाख जरिमाना हाल्नुभएछ, यसबारेमा छोटो प्रतिक्रिया दिनु न वीरेन सर, तपाईँलाई कस्तो लागेको छ, के हो यो कुरा?
मलाई त सही हो जस्तो लाग्छ सर, किनकि जुन घाटा चाहिँ आम नागरिकलाई परेको छ त्यो आन्दोलनले, आन्दोलन अथवा त्यो शक्ति प्रदर्शनले, त्यो त एक लाखले मात्रै कहाँ मान्छ र सर। त्यो भएकोले जे गर्नुभयो, व्यक्तिगत धारणा हो है सर, यो फेरि ठिक गर्नुभयो जस्तो लागेको छ सर मलाई त। सरकारमै रहेर त्यो खाले शक्ति प्रदर्शन गर्ने सम्भवतः उहाँ नेकपा एमाले पहिलो पार्टी होला। अनि अब संसारभरिकै नियम जस्तो हो, जुन प्रतिपक्ष हुन्छ त्यो हुन्छ सडकमा, सत्ता पक्ष हुँदैन। तर हामीले सत्ता पक्ष पनि देख्न पायौँ। अब हुन त चुनावी र्याली हो भनेर उहाँहरूले डिफेन्ड गर्ने कोसिस गर्नुभएको छ, तर विशुद्ध चुनावी मात्रै थिएन, त्यसमा धेरै अन्य इलिमेन्टहरू पनि जोडिएको भएर मेरो व्यक्तिगत धारणा चाहिँ एकदमै ठिक भयो भन्ने जस्तो लाग्छ सर मलाई त। त्यति नै भन्न चाहेँ सर।
ठिक हो वीरेन सर, साङ्केतिक रूपमा चाहिँ फोहोर मैला गर्नु हुँदैन, सहरलाई सुन्दर सफा राख्नुपर्छ।
वीरेन्द्र सरी है किरण।
कार्यक्रम गरेर कार्यकर्ताले छेदबेद फाले पनि त्यहाँ स्वयंसेवक बनाएर तत्काल चाहिँ इमिडिएट कार्यक्रम सकिँदा साथ ट्याङ्करको व्यवस्था गरेर सरसफाइ गरेको भए एकदमै राम्रो सन्देश पनि जान्थ्यो। छिचिलेद्रो फालेर अब अरू अरू दललाई पनि एउटा पाठ सिकाइ भयो आगामी दिनमा पनि त्यसले गर्दा अलिकति सचेत हुने, सरसफाइ गर्ने, जस्ताको तस्तै छोड्ने एउटा बानीको पनि विकास हुन्छ। साङ्केतिक रूपमा चाहिँ मलाई पनि यो कार्यलाई रकम 1 लाख भन्दा पनि 2 लाख, 5 लाख, 50,000 भन्दा पनि यो साङ्केतिक रूपमा चाहिँ सम्बन्धित पक्षलाई आगामी दिनलाई पनि पाठ सिकाएको रूपमा लिएको छु। यो सुरुवात चाहिँ एकदमै राम्रो, मलाई पनि राम्रो लागेको छ।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
किरण सर, के छ खबर खबर? म त निकै दिन भयो अलिकति आफ्नो काम व्यस्तताले गर्दाखेरि क्लब हाउस पनि एकदमै छोटो समयको लागि मात्रै आउँदैछु, लिसनरमा छु एकदम।
ठिक छ सर, ठिक छ।
उम्,
सधैँभरि भ्याइँदैन, कहिलेकाहीँ घरायसी कामलाई पनि हेर्नुपर्ने हुन्छ, केही फरक पर्दैन सर।
उम्। यो जुन फेस्टिभल सकिएपछि त सर म त एकदम बिजी भएर अब भ्याइनँ एकदम। ट्रेडिङको आवर पनि एकदम 2-3 घन्टा मात्रै ट्रेडिङमा एभाइलेबल हुन्छु। अनि अहिलेसम्म मार्केट पनि मजाले हेर्न पाइनँ। अनि म यो जोड्न चाहेको चाहिँ वीरेन्द्र सरलाई म एउटा सानो क्वेसन सोध्न लागेको।
भन्नु सर, भन्नु।
हजुर सर।
सर, यो शक्ति प्रदर्शन भनेको राजनीतिक दलले गर्ने भनेको चाहिँ वास्तवमा चाहिँ के हो? यो शक्ति भनेको के हो? उहाँहरूले चाहिँ आफ्नो के प्रदर्शन गर्न खोजेको चाहिँ के हो? मलाई यो एकचोटि प्रश्न पारिदिनुहोस् न please, if you don't mind.
हजुर सर, अब उहाँहरूले भन्न चाहिँ शक्ति प्रदर्शन भन्नुभएको छैन सर, तर त्यसको नेचर चाहिँ त्यस्तो देखिन्छ, किनकि हामी 1 लाख, 2 लाख, 5 लाखसम्म मान्छे उतार्न सक्छौँ भनेर सुरुमै भनेर चाहिँ उहाँहरूले त्यो प्रोग्राम गर्नुभयो भएर र एक हदसम्म काठमाडौँको सेन्टरलाई चाहिँ ठप्प पार्नु भयो भएर त्यो शक्ति प्रदर्शन हो नै जस्तो देखिन्छ सर। अब नेपालको लार्जेस्ट पार्टी हामी नै हौँ, हाम्रो जति मत सदस्य र मतदाताहरू अरू पार्टीहरूको छैनन्, हामी नै अगाडि छौँ भन्ने टाइपको एउटा अघोषित दम्ब जस्तो नै देखिन्छ सर।
हजुर। उम्।
नत्र भने एउटा सत्ताधारी पार्टीले त्यो गर्नुपर्ने जरुरी थिएन सर। अनि अब त्यो त्यो शब्द शक्ति प्रदर्शन भन्ने युज नगरिएको भए तापनि
अनि अब त्यो त्यो शब्द शक्ति प्रदर्शन भन्ने युज नगरिएको।
त्यो त्यही नै हो जस्तो देखिन्छ सर। त्यही भन्न खोजेको मैले।
अनि यो सत्ता पक्ष जो सरकारमा छ उसैले पनि यो यत्रो गर्नु भनेको यो कुन यो राजनीतिक उसमा जायज होला जस्तो लाग्छ सर मलाई चाहिँ।
तर सरको
ज्यादाती नै हो नि सर त्यो त, त्यसमा कुनै दुविधा नै छैन नि सर।
होइन सर, एउटा कुरा अर्को पनि हुन्छ होला सर।
अब।
अब कुनै म त कुनै यो कुनै पार्टीको उता होइन, तर मलाई एउटा के लाग्छ भने अब दुर्गा प्रसाई जस्ता मान्छेहरू, विभिन्न खालका मान्छेहरू मिडियामा जे आयो त्यही लेख्ने, सरकारले राम्रै गर्न खोज्दा पनि नराम्रो गर्ने, अहिलेको सरकार होस् अथवा प्रचण्ड सरकार होस् जोसुकै होस्, अनि विपक्षमा छु भन्दैमा जे मन लाग्यो त्यही बोल्दै हिँड्ने, अनि सरकार कसरी हुन्छ त्यसलाई असफल बनाउनतिर लाग्ने, एउटा दुइटा युट्युबै बोकेर माडे भाग भन्ने, फल्लो भाग भन्ने, कुनै बिजनेसम्यान छ भने त्यसलाई भाग भन्ने, नभएका नभएका हल्लाहरू फैलाउने, सामान्य कुरालाई पनि ठुलो बनाएर इस्यु बनाएर हिँडिदिने, जे मन लाग्यो त्यही बोल्नेहरूलाई त कमसेकम एउटा पार्टीहरूको अरू पार्टीहरू पनि मा छ है भन्ने देखाउन त पर्ने अवस्था होला नि सर। किनभने अहिले एमालेहरू त बोलेको थिएन, सरकारमा भएको भएर खासै तिनको मिडियामा त्यति धेरै गाली गलौज गरेको देखिनै थिएन। अब यी गाली गलौज गर्नेहरूलाई पनि तह लाउनको लागि पनि त एउटा एमाले अहिले निकाल्यो, कोही भोलि माओवादीले निकाल्ला, काङ्ग्रेसले निकाल्ला, त्यो त राम्रै हो जस्तो लाग्छ है सर। अब बाटो अवरोध भयो के भयो त्यो त थाहा भएन, तर पनि सरकारमा भए पनि सरकारमै भएको पार्टीलेबाट सरकारमा काम गर्न नदिने, काम केही राम्रै कुरा गर्दा पनि नराम्रो नराम्रो उल्टो कुरो बोलिदिने, यस्तो गर्दा त त्यति धेरै राम्रो सन्देश त हाम्रो सेयर बजार अथवा नेपालीलाई जाँदैन होला नि सर, के हो कुरो?
हजुर सर, छोटो टिप्पणी मात्रै सर मेरो। अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग अरू विपक्षीहरूसँग हुनेभन्दा धेरै मिन्सहरू छ। जस्तै अब राष्ट्रको नाममा सम्बोधन गर्न सक्ने क्षमता उहाँसँग थियो सर। सम्पूर्ण मिडियाहरू त्यसको युज गर्न सक्नुहुन्थ्यो। यसरी मान्छे भेला गर्न पर्ने थिएन नि त उहाँलाई त। प्रधानमन्त्री भइरहँदा उहाँले धेरै वेमा गर्न सक्नुहुन्थ्यो। अनि त्यही हिसाबले भन्न खोजेको हो सर। अन्य विपक्षी दलहरूलाई त्यो सुविधा हुँदैन, तर उहाँलाई त छ नि सर।
होइन सर, फेरि राष्ट्र होइन सर, मनपरी बाटोमा बोल्दै हिँड्नेलाई तह लगाउनुको लागि हामीसँग पनि मान्छे छ, हाम्रो मान्छे नबोलेको हो भनेर उहाँलाई देखाउनु पर्ने पनि त थियो कि भन्ने जस्तो लाग्छ कि मलाई त सर।
त्यसको लागि त कानुन छ नि सर। कानुन छ नि सर त्यसको लागि देशको।
कानुनी बाटो पनि त देख्नु भएको छ नि सर, एकतिर गयो अर्कोतिरबाट एउटा खन्न निकालिहाल्छ, अनि त्यसपछि अर्को मान्छे अर्को उफ्रिन थाल्छ, जे मन लाग्यो। देश त धेरै छाडातन्त्रमा गयो जस्तो लाग्छ मलाई त है। अहिलेको अवस्थामा हेर्दा धेरै छाडातन्त्रमा गइसकेको छ। उहाँले अब प्रधानमन्त्रीले आफ्नो निकाल्न त मिल्छ, तर उहाँलाई पनि एउटा के होला जस्तो लाग्छ भने हामीसँग पनि जनमत छ, हामीले नबोलेको मात्रै हो भनेर देखाउन खोज्नु भएको पो हो कि?
हजुर सर, अब त्यो जनमत छ भन्ने त हामी सबैलाई थाहा नै छ नि सर। त्यसको अब नेपालको सबैभन्दा ठुलो पार्टी नै, सबैभन्दा धेरै मत भएको पार्टी उहाँको नै हो। अब त्यसमा त कसैले सन्देह गरेकै छैन नि। उहाँहरूसँग उहाँ त्यहाँ देखाउनु भयो भन्दा धेरै बढी अरू ठुलो सङ्ख्यामा जनमत छ भन्ने कुरा त थाहा नै छ त सर।
ठिक छ सर। अरू सरहरूको के कुराहरू जिज्ञासा छन् भने राखौँ। गोमा दिदी, जय श्रीराम।
जय सियाराम दाजु, जय श्यामा। अझ अलिकति बिजी छु, मेसेजमा छोडेको थिएँ। म चाहिँ सुनेर
हस् दिदी, हस् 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 हस्, ठिक छ।
है।
आयन सर, जय श्रीराम। आयन सर पनि बिजी हो कि?
श्रीराम।
किरण सर, जय सियाराम।
जय सियाराम सर, जय सियाराम।
अनि खोइ त नि हाम्रो दिपेन्द्र दाई कहाँ हराउनु भयो भने?
दिपेन दाई टिकटकमा हुनुहुन्छ, टिकटक लाइभमा हुनुहुन्छ अहिले।
अनि दाइले अब यता आएर त कुरै गर्न छोड्नु भयो।
ठिक छ, आउनुहुन्छ, समय आउँदा आइहाल्नुहुन्छ। तपाईँ हामी छौँ।
अनि बुढाले चाहिँ एनएफएस र जिएफसिएल भन्दा भन्दै कहाँ भागे भागे भन्ने भयो के सर?
यस्तै हो सर, यस्तै हो। समय समयका खेल हुन्। समयले सब कुरा मिलाउँछ, सब कुरा ठिक गर्छ। समय बलवान छ, समयभन्दा बलवान कोही पनि छैन। सब ठिक हुन्छ सर।
किरण सर, सन्डे डेको मार्केट चाहिँ के होला भनिदिनु न।
यत्र बेर कुरा भयो त सर, सन्डेको मार्केट एक दिनको मार्केट भन्दा पनि समग्र मार्केटकोमा धेरै कुराहरू भयो होइन। अब एकदमै म त पोजिटिभ छु होइन, धेरै कुराबाट पोजिटिभ छु होइन। अब राजनीतिक अस्थिरताको यो बिआरआईको पनि धेरै कुराहरू लगभग मिलिसकेको छ। प्रधानमन्त्रीको चीन भ्रमणको कुरा पनि लगभग सहमतिको कुरा भइसकेको छ होइन।
गैर आवासीय नेपालीलाई लगानीको बाटो खोलिदिएको छ, त्यसको लागि निर्देशिका संशोधन भएको छ। अनि भोलि सेवन अध्यक्ष चयनको लागि अन्तर्वार्ता छ। यही हप्ता सेवन अध्यक्ष हामीले पाउनेवाला छौँ होइन। अब एउटा प्रधानमन्त्रीले हिजो भर्चुअल माध्यमबाट एलन मस्कसँग एउटा अन्तर्वार्ता गरेर लगानीको लागि एउटा वातावरण क्रिएट गर्ने एउटा सङ्केत दिनुभएको छ। त्यसले गर्दा पनि एउटा लगानीकर्तालाई पोजिटिभ कुरा नै छ। कन्ट्री रेटिङमा पनि नेपालको आर्थिक र राजनीतिक वातावरण राम्रो भएको मूल्याङ्कन भएको छ होइन। त्यसले गर्दा पनि धेरै कुराबाट पनि राम्रो माहौल छ। यसै हप्ता हाम्रो राष्ट्र बैङ्कले पनि मौद्रिक समीक्षा ल्याउँदैछ। धेरै कुराहरू पोजिटिभ छन् लगानीकर्तालाई लगानी गर्नको लागि, मार्केट बढ्नको लागि। त्यस कारण आइतबार के हुन्छ, 2-4 घन्टा के हुन्छ भन्दा पनि आगामी दिनमा चाहिँ यो राम्रो सेयर बजारले राम्रो लय समात्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु सर।
म त किरणजीको क्वेसनलाई के उत्तर दिनु खोजेको भने अघि नै उहाँले सोद्धा बित्तिकै किरणजीले दिनुभयो मिठो रूपबाट। मैले भनेको आइतबार फर्स्ट आवर अथवा एक दुई घन्टा मात्रै किन्ने अवसर हो कि मौद्रिक नीतिभन्दा अगाडिलाई, त्यसपछि चाहिँ किन्न पनि अलिकति माथि नै गएर किन्नुपर्छ जस्तो लाग्छ कि, किनभने घट्न पर्ने आधार केही पनि छैन मेरो विचारमा है। अब मार्केट त अब घट्ने भन्ने त आफ्नो ठाउँमा छ, तर किरण सरले भने जस्तै अब उहाँले चाहिँ अब धेरै दोधारबाट भन्नुभयो, तर मैले जसरी ट्याक्क डाइरेक्ट भन्न मिल्छ भने आइतबार फर्स्ट आवरमा एक दुईजनाले दुई चार 15 मिनट 20 मिनट घट्ला, त्यसपछि चाहिँ मार्केट माथि नै जान्छ कि धेरै माथि नै जान्छ कि भन्ने मेरो मान्यता छ। अब के हुन्छ, पुग्छ पुग्दैन, हुन त ज्योतिषी त होइन, अब मार्केटमा कोही पनि ज्योतिषी हुँदैन। तर यो किरण सरले भन्दा घुमाएर भन्नुभयो, मेरो हिसाबले त भोलिदेखि नै मार्केट पोजिटिभ सेन्टिमेन्टमा जान्छ जस्तो लाग्छ। के हुन्छ है हेरौँ। अरूहरूको के छ धारणा राख्नु त सर।
हो, भोलि सुरुवातमा अलिकति प्यानिक सेल त्यो आउन सक्छ। मैले अघि पनि सुरुमै भनेको थिएँ, त्यो 112वटा कम्पनीको कुरा नबुझेको कारणले चाहिँ त्यो स्टक डिलरको लागि हो, तर चाहिँ सबै लगानीकर्ताको लागि निकालेको लिस्ट भन्ने बुझाइमा चाहिँ सबैले यो डिक्लियर भएको छैन, यो कुरा बुझेका छैनन्, देखेका छैनन्, यथार्थ कुरो थाहा नभएका कारणले सुरुको फर्स्ट फर्स्ट आवरमा चाहिँ अलिकति सेलिङ आउन सक्छ, त्यसपछि चाहिँ बजार माथि नै जाने हो सर। मलाई पनि त्यस्तै लाग्छ। साथीहरूलाई एउटा एउटा कुरा चाहिँ के भने यो मौद्रिक समीक्षाको बेच्ने होइन कि सेयर कि होल्ड गर्ने हो, अलिकति पनि पैसा छ भने थप्ने हो। त्यति चाहिँ रिस्क लिनुपर्छ, चाहे घटोस् या बढोस्, राम्रो मौद्रिक समीक्षा आओस् या नआओस्। यो बेलामा अधिकांश राम्रो नै आउँछ, नराम्रो आउँदै आउँदैन, यथावत आउँछ अथवा राम्रो आउँछ। यति राम्रो आयो भने बजारले एउटा मुभ लिन्छ, 5-7% माथि बेच्न पाइन्छ। एकदमै टाइटली ब्रोकरलाई रिक्वेस्ट गरेर ब्रोकरकै पैसाले छ भने पनि जनतन गरेर जोगाएर कित्तालाई चाहिँ हामीले यो हप्ता चाहिँ जोगाउनु एकदमै जरुरी छ। त्यति चाहिँ रिस्क लिनुपर्छ, बाई हान्न नसके पनि होल्ड चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ है। यो यस्तो चेन्जेसको बेलामा है, यो भनेको एउटा चेन्जेसको मोमेन्टम हो नि त। यो बेलामा चाहिँ हामी अलिअलि भए पनि थप्ने अथवा होल्डमा बस्ने, होल्ड पोजिसनलाई एकदम स्ट्रङ बनाउनु पर्ने चाहिँ मैले जानेको छु, बुझेको छु। पुरानो धेरै वर्ष पहिलेका कुराहरू हेर्दा पनि त्यो चाहिँ देखिन्छ है। अलिकति बजार चेन्ज हुने बढ्ने नै हुन्छ, त्यस्तो नराम्रो आउने कन्डिसन अहिले चाहिँ छैन।
किरण सर, एनआरएनको विषयमा भनिदिनु नि एकचोटि।
भइसक्यो सर, त्यो बारेमा धेरै कुराहरू पनि भइसक्यो। एनआरएन कम्पनी भन्नुभयो कि लगानीको लागि त्यो तपाईँले सोध्नुभयो? गैर आवासीय नेपालीलाई लगानीको बाटो खुलेको कुरा हो कि कुन कुन कुरा भयो?
हजुर, मैले लगानीको लागि नेपालीले लगानी गर्न पाउने हो कि नपाउने हो भनेर सोधेँ। एनआरएनमा चाहिँ नेपालीले लगानी गर्न पाउने हो कि नपाउने हो भनेर सोधेँ सर।
हो, त्यही पाउने कुरा गैर आवासीय नेपालीलाई अब लगानीको बाटो खोलिदिएको छ। त्यसको लागि निर्देशिकामा संशोधन भएको छ। त्यसको डिटेलमा चाहिँ वेबसाइटमा कतै भेटिन्छ होला, पढ्नु होला, संशोधनमा के कति बुँदाहरू कसरी संशोधन भएको छ भनेर। तर लगानीको वातावरण चाहिँ अब खोलिदिएको छ एनआरएनको लागि। यसले गर्दा त धेरै पुँजी भित्रिने र यो सेयर बजार त हामीले नसोचेको बढ्न सक्ने सम्भावना छ है सर। यो कानुनमा आउँदा साथ त हामीले सोच्योभन्दा धेरै माथि जान सक्छ।
किरण सर यो किरण सर, यो कहिलेको हो? कहिले आएको हो निर्देशिका?
यो सायद हिजो अस्तिको हो सर।
ए, यो हाम्रो ट्रेनिङ यो छुट्टीको बेलामा शुक्रबार आएको कि?
अस्ति अस्ति बिहिबारकै कुरा होला यो।
ए, बिहिबारकै कुरा भनेपछि ट्रेनिङ सकिएपछि आएको कि?
हो।
त्यो भनेपछि आइतबारको मार्केट।
न्युजहरूमा आएको छ नि सर, हेर्न न्युजहरूमा आएको छ।
होइन, म यो म होइन, मैले अघि भने किरण सरलाई म यति व्यस्त भयो कि म न्युजदेखि क्लब हाउस भनेको यो न्युजभन्दा पहिला क्लब हाउस हो, त्यस पछाडि मात्रै न्युज हेर्ने हो।
अनलाइनहरूमा जताततै छ सर।
त्यो पनि नभ्याएर चाहिँ व्यस्त भएकोले गर्दाखेरि भने किरण सरलाई सोधेको मात्रै हो।
किरण सर, यहाँ सर सबैलाई नमस्कार है।
होइन, त्यो त्यो यो अस्ति आएको र यो यदि हो भने चाहिँ आइतबार हामी फर्स्ट आवरमा यदि फर्स्ट आवरदेखि नै हामीले मोमेन्टम देख्न सकिहाल्छौँ नि सर।
सकिन्छ सर, सकिन्छ।
एकछिन।
एकैचोटि हात उतै त्यस्तो बढ्ने त्यो आएर अब सबै एनआरएनले लगानी भित्रै हाल्ने त्यस्तो झ्यापझुप्पै भन्ने हुँदैन सर। यो त अब बिस्तारै एउटा सिस्टम बन्छ, नियम बन्छ होइन। अब निर्देशिकाहरू चेन्जेस हुँदै जान्छ, लगानीको वातावरण अझै क्रिएट हुँदै जान्छन्, नियमावलीहरू बन्दै जान्छ, लगानी बिस्तारै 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 भित्रिँदै जान्छ होइन, दह्रो बन्दै जान्छ कि यो जग बलियो हुन्छ सर यसले गर्दा।
उम्, उम्।
किरण किरण सर, किरण सर।
है सर, हजुर।
हजुर सर, नमस्कार है। यहाँ लगायत सम्पूर्ण सरहरूलाई नमस्कार।
नमस्ते सर।
मैले हजुरलाई थोरै करेक्सन गर्न खोजेँ है सर, माइन्ड गर्नुहुन्न भने है।
होइन, भन्नु न भन्नु सर, एकदमै करेक्सनको त म पर्खाइमै हो।
जस्तो यो अहिले हाम्रो यो जो कुरा भइरहेछ नि एनआरएनको यो विषयमा सेकेन्डरीमा लगानी गर्नका लागि यो खोलेको होइन है, हामी भ्रम नपरौँ होइन। नेपाल सरकार र एनआरएनमा भएकाहरू बिच एउटा कम्पनी इन्भेस्टमेन्ट गरेर एउटा इन्भेस्टमेन्ट कम्पनी चाहिँ जो खडा गर्ने भनेको छ, त्यसमा केही प्रक्रिया अगाडि बढेको छ। त्यसको सेयर एनआरएनले मात्रै किनबेच गर्न पाउने, कम्तीमा 1000 किता, त्यसपछि बढीमा चाहिँ 10 गुणा हजार गुणा हजार बनाएर किनबेच गर्न पाउने, एनआरएनले मात्रै किनबेच गर्न पाउने भनेको छ। त्यो सेकेन्डरीमा गएर सेकेन्डरीमा लगानी गरेर सेयर खरिद बिक्री गर्न पाउनेहरू चाहिँ होइन है। यसमा साथीहरूको धेरै बुझाइ फरक भयो जस्तो लाग्यो, त्यो चाहिँ होइन है। त्यसमा अलिक क्लियर हुनुहोस् है। त्यस्तो नभएको समाचारमा समाचार के आएको छ, न्युज के आएको छ, राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुभयो भने धोका हुँदैन है साथीहरूलाई। मैले त्यति भनेको।
सर, त्यो लिङ्क छ भने मेसेजमा हालिदिउँ न तपाईँसँग त्यो।
लिङ्क चाहिँ मसँग अहिले भर्खर यहाँ छैन, मैले यहाँ हेरेँ तपाईँलाई नभए चाहिँ त्यो सेयर गरिदिनु एकछिनमा है सर, तपाईँलाई चाहिँ म पठाइदिन्छु है।
तल तल म्यासेजमै हालिदियो हुन्छ सर, त्यो लिङ्क छ भने।
अँ, तल हाम्रो यो क्लब हाउसको तलको म्यासेजमै हालिदिनु भयो भने हामी पनि हेर्नेछौँ।
त्यहाँ हालिदिनु भने सबैले पढ्न पाउनुहुन्छ। अब मैले अघि पनि भने त्यो एनआरएनको लागि ए, लगानीको बाटो चाहिँ खुलेको छ।
उम्, एकदम एकदम।
निर्देशिकामा संशोधन पनि भएको छ पहिलेको निर्देशिकामा। त्यो डिटेलमा चाहिँ मैले पढ्न पाएको छैन, तर एक हदसम्म लगानीको वातावरण खुल्नु भनेको हाम्रो बिस्तारै नियमावली निर्देशिकाहरू संशोधन हुँदै जान्छ र लगानीको वातावरण चाहिँ सुरुवात चाहिँ भएको छ है। त्यसमा के छ भित्री कुरा चाहिँ सरले अहिले लिङ्क हालिदिनुहुन्छ, हामी पनि हेरौँला है। म पनि पढ्न चाहिँ भ्याएको छैन।
ए, अवश्य पनि सर, हामी सबैजनालाई यो खुसीको कुरा हो, हामी सबै हेर्न पाउँछौँ। अनि किरण सर, अरू के छ? बजारको स्थिति कस्तो छ, के छ? म त अहिले दुई चार दिनदेखि एकदमै डल माइन्डमा बसेको जस्तै भइसकेको छु, एकदम नभ्याएर नि हेर्नै नपाउने भएको छु।
तल मेरो लगानीमा रहेछ, त्यो लिङ्क हाल्नुभएको छ होल्ड is gold सरले। त्यसलाई एकचोटि त्यो चाहिँ हिजो मुलुकको रेटिङ सार्वजनिक भयो, आज निर्देशिका जारी भयो, यसले गैर आवासीय नेपालीको लागि लगानी गर्ने बाटो खुल्यो भनेर छ। त्यो चाहिँ सर पढ्नु होला है, लामै छ।
किरण सर, यदि यो त्यो राम्रो न्युज रहेछ भने माथि नै लिङ्क हालिदिनु भयो भने बेस्ट हुन्थ्यो होला। माथि यो हाम्रो।
न, ठिक छ।
हजुर अँ।
माथि पनि लिङ्क छ, त्यो खोलेर हेर्नु होला। इन्टरभ्यू छ, लामै छ, धेरै डिटेलमा छ है। जे होस्, एउटा वातावरण चाहिँ लगानीको सुरुवात भएको छ, यसलाई राम्रै रूपमा हेरौँ न।
यहाँ हामी मध्ये कसैले मिल्छ भने एकजनाले सर पढ्न पाए सबैलाई सजिलो हुन्थ्यो। मिल्छ होला।
धेरै छ दिदी, लामो छ त्यो।
ए, ल ल, हस्।
मैले हेरेको थिएँ, लामै छ अन्तर्वार्ता त्यो। विदेशमा बस्ने नेपाली पनि नेपालमा लगानी गर्न इच्छुक छन्, तर सानो रकम लगानी गर्न सक्ने अवस्था थिएन। अब पहिलो, दोस्रो अनि तेस्रो जेनेरेसनका गैर आवासीय नेपालीले समेत लगानी गर्न सक्ने वातावरण सिर्जना भएको छ। अहिले पहिलो बाटो खुल्यो, त्यसपछि अरू पनि बाटो खुल्दै जान्छ, किनकि अहिलेसम्म हाम्रो मार्केट यसरी खुलेको थिएन। यो पहिलो स्टेप हो। अहिले गैर आवासीय नेपाली नै करिब करिब 80 लाख छन्। त्यसमा नेपाली मूलका विदेशी नागरिक पनि थुप्रै भइसके। उनीहरूको लागि पनि बाटो खुलेको थिएन। अब चाहिँ यसले सबैलाई सम्बोधन गर्छ। यसको लागि हामीले धेरै प्रयास गरेका थियौँ। अहिले आएर बल्ल हाम्रो प्रयास सार्थक भएको छ। यसलाई कस्तो संयोग पनि मान्नुपर्छ भने हिजो मात्रै मुलुकको रेटिङ सार्वजनिक भएको थियो। आज गैर आवासीय नेपालीको लागि लगानी गर्ने बाटो खुल्यो। यसले विश्व बजारमा सकारात्मक सन्देश प्रवाह गर्न सहयोग गर्नेछ भनेर यो आएको छ। एनआरएन डेभलपमेन्ट फन्डले चाहिँ कहिले सेयर निष्कासन गर्छ भनेर सोधेको छ। आज बल्ल निर्देशिका संशोधन भएर आएको छ। निर्देशिकाले भनेअनुसार धेरै कुरा मिलाउनु पर्ने हुन्छ।
चुप किरण टक्लु।
त्यो सबै मिलाएपछि हामी सेयर निष्कासन गर्नको लागि प्रेक्षण गर्छौँ। त्यो स्वीकृतिको लागि धितोपत्र बोर्डमा पेश गर्छौँ। धितोपत्र बोर्डले हाम्रो आह्वान पत्र स्वीकृत गरेपछि सेयर जारी गर्छौँ। यसअघि हामीले चाहेर पनि सेयर जारी गर्न सक्ने अवस्था थिएन, तर अब हामीले चाहे जति बेला चाह्यो त्यति बेला निवेदन दिन सक्छौँ, सक्ने अवस्था सिर्जना भएको छ। यसको फाइदा हामी पक्कै उठाउँछौँ। एनआरएन डेभलपमेन्ट फन्डले कति सेयर निष्कासन गर्छ? हामीले 100 मिलियन डलरको सेयर निष्कासन गर्ने भनेका छौँ। नेपाली रुपियाँ 1देखि 13 अर्ब रुपियाँसम्मको हुनेछ। यो सुरुवात मात्रै हो, यसपछि हामी थप्न पनि सक्छौँ भनेर छ। यो धेरै कुराहरू छ, साथीहरूले यसमै गएर एकचोटि पढ्नुहोला है। माथि लेखेको रहेछ, नेपाल धितो बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड आठौँ संशोधन निर्देशिका 2081 जारी गरेपछि गैर आवासीय नेपालीहरूको लागि नेपालको पुँजी बजार प्रवेशका लागि थप सहज बनेको छ। यसलाई पुँजी बजारको क्षेत्रमा कोसे ढुङ्गाका रूपमा हेरिएको छ भनेको छ। यसका लागि गैर आवासीय नेपालीहरूले धेरै अगाडिदेखि पहल गरेका थिए। उनीहरूले एनआरएन डेभलपमेन्ट फन्ड नै स्थापना गरेका छन्। एनआरएन डेभलपमेन्ट फन्ड भन्ने स्थापना गरेर यसको सुरुवात गरेका छन् है। एकदमै धेरै राम्रो पुँजी बजारको लागि ल।
किरण सर, एमकेटी अप्सनको विषयमा एउटा प्रश्न सोध्नुभएको थियो सुरुमा तपाईँलाई। एउटा एमकेटी अप्सन चाहिँ मेरोमा छैन, यसलाई कसरी चाहिँ अपडेट गर्न सकिन्छ या अब ल्याउन सकिन्छ भनेर सोध्नु भएको थियो त्यो विषयमा।
त्यो ब्रोकरबाट सर, कसले सोध्नु भएको थियो, ब्रोकरले दिने हो त्यो। तपाईँ अलिकति एमकेटी अप्सन सबैले प्रयोग गर्दा बिग्रिन सक्छ भनेर ब्रोकरले नदिएको हुन्छ। त्यो ब्रोकरलाई भन्नु भने खुलाइदिइहाल्छ है। त्यो त्यति धेरै पर्फेक्ट नभएसम्म त्यो एमकेटी अप्सन चाहिँ त्यो चाहिँदा पनि चाहिँदैन, त्यो प्रयोगमा पनि नगर्दा बेस्ट हुन्छ।
कहिलेकाहीँ हानि हुनसक्छ त्यसको कारणले गर्दा।
हानि हुनसक्छ। एमकेटी भनेको तपाईँको त्यहाँ मूल्य राख्नु पर्दैन। तपाईँले एमकेटीमा बाई गर्नु हो भने तपाईँले 5,000 किता भन्नु हो भने 5,000 किता सर्लक्कै बाई हुन्छ टुप्पोसम्म जति छ। अनि सेल हान्नुभयो भने सर्लक्कै तलसम्म तपाईँको त्यो किता नभइँदासम्म सेल हुन्छ है। त्यसरी भनेको अलिक ठुलो भोल्युममा गर्नेले सर्किट हान्नु पर्दाखेरि, अलि धेरै किता किन्दा, धेरै किता बेच्नु पर्दाखेरि त्यो प्रयोग गरिन्छ है। एकदमै गुड न्युज आएको छ कुनै कम्पनीको, झ्यापझुप्पै किन्नुपर्ने छ, एक एक गरेर किन्न भएन भने एमकेटीमा भ्याट्ट किनिदिने। अथवा कुनै कम्पनीको एकदमै नराम्रो ब्याड न्युज आयो, तपाईँले थाहा पाइहाल्नुभयो, अरूले सूचना नपाउँदै बेचिहाल्नु पऱ्यो, एमकेटीमा स्वाट्ट फाल्न सकिन्छ। यस्ता धेरै कुराहरूमा मात्रै हो, नैनी यो एमकेटी अप्सनहरू प्रयोग गर्नु पर्दैन। खास गरी सर्किट लाउँदा र ब्लकमै किनबेच गर्दाखेरि यो एमकेटी अप्सन प्रयोग गरिन्छ।
किरण दाई, समयले पनि डाँडा काटिसकेको छ, अब हामी के।
अँ, 10 भएछ। हुन्छ, सबैलाई thank you. Viren sir, Goma दिदी, आयन सर, Bridge sir, सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
किरण टक्लु।
हामी राम्रो एकदमै छलफल गऱ्यौँ, सुन्यौँ, बुझ्यौँ होइन। यसै गरी एक दुईजना पटमुर्खहरू पनि आउनुहुन्छ रुमलाई, त्यसले एकदमै शोभा पनि दिन्छ। दुई चारजना पटमुर्ख भएनन् होइन त्यो भने रुमको पनि शोभा रहँदैन होइन। अलिकति सन्की मान्छेहरू पनि आउनुपर्छ होइन।
पेनिक भएका मान्छे पनि आउनुपर्छ, यो सेयर बजारमा कमाउन नसक्ने मान्छेहरू पनि आउनुपर्छ, हल्ला गर्ने मान्छेहरू पनि आउनुपर्छ। त्यस्ता मान्छेहरू फेरि भोलि पनि आउनु होला, तपाईँलाई welcome छ। हामी यस्ता मान्छेलाई पनि स्वागत गर्छौँ भन्दै सम्पूर्ण साथीहरूलाई जय होस्, सबैको राम्रो होस्, निद्रा राम्रो होस्, आफ्नो र आफन्तको ख्याल गर्नुहोला। जय श्रीराम।
जय सियाराम।